साथीको कोठामा बसेको त्यही हप्ता 10 दिन जति भएको थियो। अनि हप्ता 10 दिन बसिसके पछाडि ऊ चाहिँ एक्लै बस्थ्यो। अनि उसलाई पनि अब बस्नु समस्या भयो होइन, अब म त यसरी रुममा सधैँभरि राख्न त सक्दिनँ भनेर भन्यो क्या साथीले। मेरो बच्चाको साथी, फेरि वल्लो घर पल्लो घर सँगै धुलो माटो खेलेको साथी। अनि उसले के भन्यो भने, लु लाक्पा, अब तिमी यो कोठामा बसौ भने बस होइन, कि तिमी बस म छोडिदिन्छु रुम, कि अब तिमी यहाँ हुँदैन, अब यहाँ मलाई एक्लै बस्ने बानी छ मलाई त होइन, मेरो यहाँ प्राइभेट लाइफ अलिकति गाह्रो भयो भन्यो क्या। गोजीमा त यस्तो हेरेको त 100 रुपियाँ छ होइन, साँझको समय 8-9 बजीतिर, अनि गोजीमा 100 रुपियाँ छ होइन, अब कहाँ जाने म त। अनि त्यो साथीलाई मैले के भन्यो भने, हेर साथी, हामी त बच्चाको साथी हो होइन, आज एक रात चाहिँ मलाई बस्नु थियो, म कहाँ जाने राति, मसँग त पैसा पनि छैन, 100 रुपियाँ पैसा छ, म पार्टी एउटा सपना पुरा गर्नु आएको काठमाडौँ भने। अनि ल ठिक छ, आज राति बस, भोलि बिहानै जाऊ है भने। रातभरि सुत्न सकिनँ। भोलि बिहान अनि साथीलाई 7-8 बजीतिर, ल साथी म गएँ भनेर झोला बोकेर गएँ है। टिका तलेको त्यो एउटा मन्दिर थियो, म मेरो सपना पुरा गर्न आएको थिएँ नि त। अनि कहाँ जाने अब, घर फर्क्यौँ भने कसरी फर्क्यौँ, एउटा सपना बोकेर आएको थिएँ नि त। गोजीमा 100 रुपियाँ छ, कहीँ जाने थिएन, म त्यो मन्दिरमै बसेँ दिनभरि, भात खाने पैसा पनि थिएन, भोकै बसेँ होइन। त्यो मेरो बाल्यकालको साथी थियो नि त, हामी त सँगै हुर्केको नि त। त्यो कोठामा समस्या पनि थिएन, ऊ कहिलेकाहीँ त आउँथ्यो, 2-4 दिनमा आउँथ्यो कोठामा। त्यो पनि मैले कोठामा मेरो होइन आफूले भ्याएसम्म सागसब्जीहरू त्यो त मैले बुझेको छु नि त काठमाडौँको समस्याहरू, त्यो सागसब्जीहरू पनि त ल्याइदिइरहेको थिएँ म। अब त्यसरी चाहिँ अब निकाल्यो होइन, अब त्यस्तो गर्नु हुँदैन थियो। म पनि स्ट्रगल गरिरहेको थिएँ एउटा सङ्घर्ष गर्ने मान्छेलाई होइन, साथीहरूले त साथ दिने हो नि त, तर आफ्नै साथीहरूले पनि त्यस्तो गर्दो रहेछ क्या सङ्घर्षको बेला, गोजीमा पैसा नहुँदाखेरि। अनि सबैभन्दा ठुलो अपराध भनेको चाहिँ गरिबी नै रहेछ।